दर्शकवृन्द नमस्कार। सीमानामा काँडेतार भन्ने शीर्षकमा एउटा भिडियो रिपोर्ट लिएर प्रस्तुत भएका छौं। सीमानामा काँडेतार अभियानका अभियन्ता तथा लोकप्रिय नायक नवल खड्काले सीमानामा काँडेतार नामक नयाँ चलचित्र निर्माण गर्ने तयारीमा जुटेका छन्। नेपाल भारत बीचको खुला सीमा र वर्षौंदेखि भारतीय पक्षबाट निरन्तर गरिँदै आएको सीमा अतिक्रमणले पारेको प्रभाव तथा नेपालीले यसका विरुद्ध देखाएको बलिदानीको कथा बोकेको चलचित्र बन्नेछ। हिजो काठमाडौँ तीनकुने स्थित इन्द्रेणी द क्याफेमा चलचित्र क्षेत्रका केही पुराना अनुहारका माझ सीमानामा काँडेतारको कथा सुनाएर यसलाई थप प्रभावकारी र आधिकारिकता दिने कार्यक्रमको आयोजना गरियो। निर्माता तथा नायक नवल खड्काको निम्तो स्वीकार्दै सीमानामा काँडेतार कथा श्रवण गरेर सुझाव दिनका लागि नेकपाका स्थायी समिति सदस्य तथा चलचित्रकर्मी कमरेड मणि थापा, लय सङ्ग्रौला, मोहन निरौला, जे पापी, प्रेमसागर पौडेल, फणिन्द्र नेपाल, चर्चित गायिका सत्यकला राई लगायतको सहभागिता थियो। उपस्थित सबैले सीमानामा काँडेतार कथा उत्कृष्ट रहेको र यसलाई अझ प्रभावकारी बनाउनका लागि केही महत्वपूर्ण सुझाव दिइएको छ। खास गरी सीमानामा काँडेतार चलचित्रका लागि कमरेड मणि थापा, मोहन निरौला, प्रेमसागर पौडेल, लय सङ्ग्रौला, जे पापी, फणिन्द्र नेपाल लगायतले शुभकामना तथा महत्वपूर्ण सुझावहरू दिनुभएको थियो। आशा र विश्वास गरौं भविष्यमा निर्माण हुने यस चलचित्रले नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्नेछ र देशभक्तिको सन्देश प्रवाहित गर्नेछ। धन्यवाद।